नमस्कार, म ज्योतिषी कल्की पोखरेल यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म यहाँको लागि त्यस्तो विषयवस्तुमा चर्चा गर्न चाहन्छु जुन व्यक्तित्वको लागि वैदेशिक सम्बन्धीको यात्राको विषय कस्तो छ, धन सम्पत्तिको कस्तो छ, प्रेम प्रसङ्गको कस्तो छ, जागिर कस्तो छ, व्यापार कस्तो छ, शिक्षा क्षेत्र कस्तो रहन्छ र लक्ष्मीको विशेष प्रकारका कृपाहरू तपाईँलाई रहन्छ रहँदैन, जग्गा जमिनहरू, रिलेसनहरू यी कस्तो रहन्छन् त आजको भिडियो यो बारेमा रहने गर्दछ। त्यस्तो एउटा भाग्यशाली राशि छ मेष राशि। मेष राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि असोज महिना के कस्ता खालका दिनहरू बनेको अवस्था छ। असोज महिनामा यहाँको लागि नक्षत्र अनुसारबाट कुन दिन बढी शुभ छ, कुन दिन बढी अशुभ छ, तपाईँको नाम अनुसारबाट शुभ दिन र अशुभ दिनहरूको पनि जानकारी आजको भिडियोमा विशेष गरेर गराउन चाहन्छु, जुन तपाईँको लागि अत्याधिक धेरै प्रभावकारी र अत्याधिक धेरै तपाईँले रुचाउनु भएको, मन पराउनु भएको विषयवस्तु पनि राखेको छु। र यहाँको लागि तपाईँ यो हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र पहिलोपल्ट हेर्दै गर्नुहुन्छ भने अहिलेसम्म तपाईँले लाइक गर्नु भएन भने प्लिज लाइक गरिदिनु होला। एक लाइकको टार्गेट छ, तपाईँले एक लाइकले आगामी दिनमा कस्तो खालको भिडियोहरू ल्याउने त भन्ने विषयवस्तुको महत्त्वपूर्ण प्रकारको एउटा हौसला प्रदान गर्ने भएको हुनाले तपाईँको एक लाइक जरुर अपेक्षा गर्न चाहन्छु। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला, सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। म यहाँको लागि ढिलो नगरिकन अगाडि बढ्न चाहन्छु। मेष राशि भएका प्रिय महानुभावहरू, यो समय परिस्थिति यहाँको लागि जुन दसैँले एउटा छपक्कै छोएको महिना हो यो असोज महिना। तपाईँ यो महिनामा कुन दिन यात्रा गर्ने, कुन दिन यात्रा नगर्ने, यो कुराको विशेष जानकारी पनि यहाँको लागि नक्षत्र अनुसारबाट तपाईँको नाम अनुसारबाट बताउन चाहन्छु। यो महिनामा तपाईँले कस्ता कस्ता कार्यहरू गर्न उपयुक्त रहन्छ त्यो प्रकारको महत्त्वपूर्ण प्रकारको गाइडलाइन एउटा त्यो मार्गनिर्देश पनि आजको भिडियोमा गराउन चाहन्छु। कुन ग्रहको उपायहरू, कतिपय कुराहरू के के कस्ता खालको उपायहरू गर्ने त्यो कुरा पनि आजको भिडियोमा यहाँको लागि महत्त्वपूर्ण ढङ्गबाट गराउन चाहन्छु। त्यसैले अगाडि बढ्न चाहन्छु। यहाँको लागि ग्रह गोचर कसरी बसेका छन् भन्ने विषयको जानकारीमा यो पहिलो झलक। तेस्रो स्तरमा देवगुरु बृहस्पति विराजमान छन्। त्यसै गरी पञ्चम स्थानमा केतु ग्रह र सँगै रहेर शुक्र ग्रह पनि विराजमान छन् र त्यसै गरी यहाँको लागि छैटौँ स्थानमा सूर्य ग्रह र बुध ग्रह विराजमान छन्। त्यसै गरी सातौँ स्थानमा मङ्गल ग्रह विराजमान छन् भने 11औँ स्थानमा राहु ग्रह र त्यसै गरी 12औँ स्थानमा शनि ग्रह विराजमान छन्। यो त भयो तपाईँको लागि ग्रह गोचर कसरी बसेका छन् भन्ने विषयको जानकारी। ज्योतिषीय हिसाबमा सबैभन्दा महत्त्वपूर्ण योग भनेको तपाईँको यसलाई लिने गर्दछ। अर्थात् यो चलन चल्तीको भाषामा, गाउँहरूको वृद्ध बुवा आमाहरूको भाषामा हेर्नुपर्दा यसलाई लग्न हो, यो खप्पर हो, यो शिर हो, यो मालिक हो तपाईँको, यो हो मङ्गल ग्रह, जुन सेनाको कारक ग्रह, जुन एउटा हौसलाको कारक ग्रह, यो कारक ग्रह यस्तो खालको कारक ग्रह हो जुन एउटा मेष राशि भएका प्रिय मानवहरू तपाईँको राशिको स्वामी जुनसुकै ठाउँमा त्यहाँ भवितव्य सङ्कट अलिकति गएर एकदमै अलिकति एक्सिडेन्ट जस्तो कतिपय कुराहरू एकदमै त्यो एउटा रिक्सी मोल्न सक्ने खालका कन्डिसनहरू त्यस्ता खालका ठाउँहरू हुन्छ नि, त्यस्ता खालको ठाउँहरूमा तपाईँ हर पहर तपाईँ त्यो ठाउँमा गएर उद्धार गर्नको लागि, त्यो ठाउँमा गएर तपाईँ केन्द्रित रहनको लागि महत्त्वपूर्ण प्रकारको भूमिका निर्वाह गर्न सक्ने खालको जुन प्लानेट हो तपाईँ मेष राशिको लागि तपाईँको राशिको स्वामी मङ्गल ग्रह, त्यो लग्नको कारक ग्रह मङ्गल ग्रह सातौँ स्थानमा रहेर गोचर गरिदिँदैछ तपाईँको लागि यो महिना पुरापुर। त्यो भएको यहाँ हुनाले ज्योतिषीय हिसाबमा तपाईँको लग्न एकदम धेरै बलियो छ। सँगसँगै के योग बनिरहेको छ त भन्दा लग्नको स्वामी सातौँ हाउसमा गएर बसेको छ। तपाईँको लागि यो समय परिस्थितिमा के रहन्छ त भन्दा यहाँको लागि ग्रहमा हेर्नुपर्दा जुन यहाँको लागि चन्द्र कुण्डली अर्थात् राशि कुण्डली छ आधारित हो यो आजको पुरापुर यो फलादेश, त्यो अन्तर्गतमा चन्द्र कुण्डलीबाट माङ्गलिक योग बन्न गएको उपस्थिति छ। त्यो कारणले गर्दा पनि तपाईँलाई के रहन्छ, माङ्गलिक भन्ने बित्तिकै तपाईँ एग्रेसिभ हुनुहुन्छ, केही बढी अलि एग्रेसिभ भावनाहरू लिएर अगाडि बढ्नुहुनेछ। आफ्नो कुराहरू, आफ्नो विचारहरू यही हो अथवा यो नै गर्नुपर्छ भन्ने कुराहरूलाई अलिकति तपाईँले गरे जोड दिएर अगाडि बढ्नुहुनेछ। त्यो विवादका इस्युहरूमा तपाईँ पर्न सक्ने यो भने ग्रह गोचरले तपाईँलाई बनाइरहेको कुराहरू छन् तपाईँको लागि। किन ग्रहले तपाईँको लागि गरेर केही आक्रामक ढङ्गबाट अगाडि बढ्ने गर्दछ। तपाईँ कुनै पनि काम कार्यलाई चाहिँ निष्कर्षसम्म अर्थात् फाइनलसम्म अर्थात् अन्तिमसम्म तपाईँ निरन्तर अटुट रूपबाट तपाईँ लाग्न सकेको क्षमतामा तपाईँलाई प्रदान गर्ने गर्दछ। त्यो भएको हुनाले कुनै पनि काम कार्यलाई म गर्न सक्दिनँ, यो मेरो लागि सम्भव छैन भन्ने कुरा, त्यो निराशाका कुराहरू तपाईँको मन मस्तिष्कबाट भने बिदा गर्नुहुनेछ तपाईँले। किन भन्दा यो काम म गर्न सक्छु, यो काम मेरै लागि बनेको हो, यो मैले गर्न नसके कसले गर्न सक्छ होइन, ट्राई गरेपछि अवश्य पनि सफल हुन सक्छ होइन, प्रयास नगरी कसरी असफल हुन सक्छ हुन्छ भन्ने कुरालाई गरेर यस्तो महत्त्वपूर्ण प्रकारको हौसलाहरू प्रदान गर्ने कारक हो। तपाईँमा त्यस्ता खालका विचारहरू उत्पन्न भइरहनेवाला छन् यो महिना पुरापुर। आफूभन्दा साना मान्छेहरूसँग तपाईँ अलि हर हमेसा सावधानी रहिदिनुहोस् यो महिनामा। के कुराबाट ध्यान दिनुपर्ने कुरा छ, ग्यास जन्ने चिजहरूबाट अलिकति यस्तो कुराहरूबाट तपाईँ बढी सावधानी रहिदिनुहोस्। अर्को कुरा के कुरामा ध्यान दिनुहोस्, केही एक्स्ट्रा प्रेमहरू अथवा जुन यहाँ अफेयरहरूमा तपाईँले अलिकति बढी ध्यान दिनुपर्ने कुराहरू छन्। तपाईँको बनिएको रिलेसनहरू, सम्बन्धहरूमा केही दरारहरू आउन सक्ने सम्भावनाका योगहरू भने प्रबल रूपबाट बनेर गइरहेको छ पुरापुर यो महिनामा तपाईँको लागि। तपाईँको लागि दाम्पत्य जीवनमा पनि केही खटपटहरू यसले अवश्य पनि बनाउनेवाला छ। केही म्यारिड लाइफमा जोडिसक्नुभएका प्रिय महानुभावहरूलाई, किन भन्दा मङ्गल ग्रह गोचर गर्दैछ नि त यहाँलाई सातौँ स्थानमा, यो विवाहको हाउस हो, यो व्यापार बिजनेसको हाउस हो। तपाईँको लागि यो महिनाको लागि कहिलेबाट चाहिँ तपाईँलाई गएर व्यापार बिजनेसमा समस्याहरू आउन सक्छ त भन्दा यो महिनाको कहिलेबाट, जुन तेस्रो हप्ताबाट, असोज महिनाको तेस्रो हप्ताबाट उताको कन्डिसनमा तपाईँको व्यापार बिजनेसमा केही अलि बढी नोक्सानी हुनसक्छ। त्योभन्दा अगाडि यता चाहिँ व्यापार बिजनेसमा सन्तोषजनक नै हुन्छ, तर एग्रेसिभ भएर अगाडि बढ्नुहुनेछ, आँटिलो ढङ्गबाट अगाडि बढ्नुहुनेछ। त्यो ढङ्गबाट अगाडि बढ्दै गर्दाखेरि तपाईँको लागि त्यसले अलिकति गएर उत्तेजित पनि बनाउँछ। तर यहाँको लागि अर्को राम्रो पक्षमा हेर्नुपर्दा सेयर बजारहरू महिनाको तेस्रो हप्तासम्मको यहाँको लागि सेयर बजारहरू जुन यहाँको लागि इम्पोर्ट एक्सपोर्ट सम्बन्धीका व्यापार बिजनेसहरूले राम्रो प्रकारको योगहरू तपाईँलाई पार्नेवाला छ। इम्पोर्ट एक्सपोर्ट सम्बन्धीको व्यापार बिजनेसले तपाईँलाई राम्रै ढङ्गबाट पार्नेछ भने तपाईँ IT सेक्टरहरू तपाईँलाई राम्रो रहनेवाला छ। खानपिनमा ध्यान दिनुपर्ने कुराहरू छ। तपाईँले कुनै पनि शिक्षाको क्षेत्रमा म यो परीक्षा अथवा यो मेरो विषयवस्तु कट्यो भने म यो मन्दिर जान सक्छु, इभन कतिपय कुराहरू हुन्छ नि त्यो भाकलहरू, कतिपय कुराहरू त्यो प्रार्थनाहरू गर्न सक्ने समय पनि यहाँको लागि यो महिनामा बनिरहेको कुराहरू छ। सन्तान सम्बन्धी प्लानिङ गर्नको लागि पनि यो महिना यहाँको लागि केही सकारात्मक नै ढङ्गबाट अगाडि बढ्नेवाला छ। तपाईँको लागि यो महिना पुरापुर केन्द्रमा तपाईँलाई मङ्गल ग्रह छन् र मङ्गल ग्रह केन्द्रमा रहँदै गर्दाखेरि तपाईँ अलिक बढी एग्रेसिभपन, तर कतिपय कुराहरूमा चाहिँ अलि निराशाका कुराहरू तपाईँमा केही कुरा केही पर्सेन्ट हाबी हुनेवाला छन्। अरूले यो ठाउँमा पुगिसक्यो, यो सफलता प्राप्त गरिसक्यो होइन, मैले कहिले प्राप्त गर्न सक्छु, यी पनि यस्तो खालको त्यो चिन्तन, यस्तो खालको जुन भावनाहरू तपाईँमा उजागृत हुनेवाला छन्, त्यो आउनेवाला छन् तपाईँको लागि। तपाईँको लागि यो महिना कस्तो छ त भन्दा व्यापार बिजनेसमा सन्तोषजनक नै परिस्थितिहरूको योगहरू तपाईँलाई रहनेवाला छन्। यो महिनामा दाजुहरू अग्रजहरूबाट तपाईँलाई राम्रै खालको योगहरू रहनेवाला छन् र यहाँको लागि यो परिस्थितिमा तपाईँलाई गएर शत्रुहरूलाई पनि परास्त गर्न सक्ने क्षमता तपाईँमा एकदम धेरैभन्दा धेरै बनिरहेको कुराहरू छ। मावलीसँग सम्बन्धित, फुपूहरूसँग सम्बन्धित, भिनाजुहरूसँग सम्बन्धित यो प्रकारको क्षेत्र अधिकारभित्रतिर तपाईँ अलिकति बढी कनेक्सन रहन सक्नुहुन्छ, नजिक रहन सक्ने खालको योग भने यहाँलाई ग्रह गोचरले बनाएर गइरहेको परिस्थिति छ केवल तपाईँ मेष राशिको लागि। मेष राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि यो महिनाको परिस्थितिमा आफ्नो काका हो वा ठुलोबाहरू हुन सक्छन् वा कतिपय कुराहरू यस्तो खालको कन्डिसनहरू तपाईँलाई बन्न सक्छन्। तपाईँको घरायसी मामिलामा, जुन पैतृक सम्पत्तिहरूको मामिलामा होइन केही समस्याहरू खडा हुन सक्छन्। कतिपय कुरामा तपाईँलाई यो पैतृक सम्पत्तिहरूले पनि केही तपाईँलाई गएर विघ्न बाधाहरूको योगहरू बनाउन सक्ने योग भने यहाँको लागि गएर बनेर गइरहेको परिस्थिति छ। तपाईँको लागि यो खालको समय परिस्थितिमा प्रेममा अलिक धेरै अप एन्ड डाउनहरू तपाईँले बढी सामना गर्ने, म्यारिड लाइफमा पनि केही अप एन्ड डाउनको सामनाहरू गर्नुपर्ने, कि तपाईँले एउटा सोच्ने तपाईँको जीवनसाथी जीवनसङ्गीले अर्को विचारहरू अर्को धारणाहरू सोचेर अगाडि बढ्न सक्ने खालको योगहरू बनिरहेको कुराहरू छन्। यहाँको लागि तपाईँलाई युरिन सम्बन्धी अथवा गुप्त स्वास्थ्य सम्बन्धीका कुराहरू, हेल्थ सम्बन्धी इस्युहरू तपाईँलाई बन्न सक्छन्। त शरीरको यहाँको लागि गएर लेफ्ट भाग र राइट भागमा उत्तिकै प्रकारको समस्याहरू तपाईँलाई गएर बन्न सक्छन्। जुन राइट भागमा अलिकति गएर शरीरलाई अलिक बढी पोलिरहेको जस्तो, दुखिरहेको जस्तो, पेङ भइरहेको जस्तो महसुस तपाईँले गर्नुहुनेछ भने देब्रे भागमा चाहिँ तपाईँलाई कतिपय कुराहरू समस्याका योगहरू तपाईँलाई बनिरहन सक्ने यस्तो खालको कुराहरू पनि तपाईँले सामना गर्न पर्ने कुराहरू तपाईँलाई यो महिनामा बनिरहेको कुराहरू छ।
र यहाँको लागि होटेल लाइन सम्बन्धी कुराले तपाईँले राम्रो खालको योगहरू बनाउनेवाला छ। होटेल लाइन सम्बन्धीको कारोबार व्यापार बिजनेसमा राम्रो परिस्थिति यो प्रतिफलहरू पाउने, नाफाहरू पाउन सक्ने खालको यो पनि तपाईँलाई भनेको कुराहरू छ भने तपाईँ ट्रेकिङ सम्बन्धी काम कार्यतिर आबद्ध रहनुहुन्छ, त्यो सेक्टर तपाईँलाई राम्रो छ। डिजाइन सम्बन्धी यहाँको लागि यस्तो खालको काम कार्यहरूमा लाग्नुहुन्छ भने त्यो परिस्थिति पनि तपाईँलाई राम्रो छ। कम्प्युटर साइन्स तपाईँ प्राविधिक सेक्टरमा लाग्नु भने महानुभाव पनि यो समय एकदम धेरै राम्रो खालको समयपछि तपाईँलाई गएर बनेर गइरहेको परिस्थिति छ। तपाईँले यो महिनामा गरेका काम कार्यहरूले चाहिँ कस्तो खालको यो दिन्छ त भन्दा अलि आक्रामक र उत्तेजित ढङ्गबाट रिस्क मोलेर गर्न पर्ने यहाँका काम कार्यहरू तपाईँलाई अलिक बढी यसले हाबी हुने होला। यो महिनामा तपाईँलाई बनिएको कुराहरू छन्। तर यदि हुँदाहुँदै पनि तपाईँ यो महिनामा ऋणदेखि अलिक कतिपय कुरामा गएर डराउनु हुँदैन। तपाईँको लागि ऋणबाट नडराउनु त्यो खालको तपाईँको जीवनको एउटा अलि साहसिलो पोइन्ट हो। र अर्को कुरा बुझ्नु पर्दाखेरि तपाईँलाई किन्दाखेरि शनिको प्रभावहरू तपाईँलाई अरू अलरेडी छ, यो महिनामा तपाईँलाई अलरेडी बनि नै रहनेवाला छ। त्यो शनिको प्रभावले के पार्छ नि त तपाईँको लागि भन्दाखेरि शनिले यहाँको लागि कुनै पनि काम कार्यलाई एकदम लेट बनाउने, ढिलो बनाउने खालको परिस्थितिहरू तपाईँले सामना गर्नुहुनेछ यो महिनामा। र शनि ग्रह त एउटा राशिबाट अर्को राशिमा सामना एकदम धेरै समय लाग्ने गर्दछ। त्यो कारणले गर्दाखेरि तपाईँ साढे सातीमा रहनुहुन्छ, शनिको प्रभाव छ। त्यो कारणले गर्दाखेरि दक्षिण पश्चिमतिरको भूभागतिर तपाईँ आफ्नो शयन कक्षहरू, आराम कक्ष नबन्नुहोस्। यही भिडियो सुनेर पनि तपाईँले ती कार्यहरू नगर्दाखेरि तपाईँलाई उपयुक्त रहनेवाला छ। तपाईँले दक्षिण पश्चिमतिर बनाउँदाखेरि तपाईँलाई कतिपय कुरामा गएर यो शङ्का लागिरहन सक्ने, काम कार्य बिग्रिन सक्ने, निन्द्रा पनि राम्रोसँग नहुन सक्ने, शरीर बिहान उठ्दा पनि तपाईँ एकदम भारी महसुसहरू भइरहन सक्ने, गरुङ्गो भइरहन सक्ने, यस्ता इभन कुराहरू तपाईँले गएर फेस गर्दै आइरहनु भएको छ। तर अर्को कुरा के छ त भन्दा तपाईँ त्यही कोठातिर बनाइ जुन दक्षिण पश्चिमतिर कोठा बनाउँदाखेरि तपाईँको विवाह यदि गर्ने सोचहरू गर्नुभएको छ, कुनै स्वास्थ्यको कुरामा तपाईँ गडबड आइरहेका कुराहरू छन्, यी कुराहरू तपाईँलाई सुध्रिएर जाँदैन। त्यो डिरेक्सनलाई तपाईँलाई चेन्ज गर्नुहोस्, बिस्तारै तपाईँलाई ग्रहले के हदसम्म सपोर्ट त अवश्य पनि दिनेवाला छ। यहाँको लागि यो महिनामा तपाईँले कस्ता कस्ता कार्य गर्नुहोस् त भन्दा फाइनेन्सियल हिसाबले गर्नुपर्ने कामहरू तपाईँलाई गर्न यो महिनामा उपयुक्त रहेको परिस्थिति छ। आइपीहरू, डिजिटल प्लेटफर्महरूले मनज्ञ राम्रो खालको परिस्थितिहरू तपाईँलाई बनाउनेवाला छन्। प्रेम प्रसङ्गबाट अलिकति गएर सावधानी रहेर गर्नुहोस्, त्यो कुरामा तपाईँ ध्यान दिनुपर्ने विषय तपाईँलाई गएर बनिरहेको छ भने यो महिनामा यहाँको लागि कहिलेबाट भन्दाखेरि 16 गते पश्चात बुध ग्रहले जब यो स्थान छोडेर जब सातौँ स्थानमा प्रवेश गर्छ नि, तब तपाईँको लागि के बन्छ त भन्दा सातौँ स्थानमा मङ्गल ग्रह र सँगै गएर बुध ग्रह रहँदै गर्दाखेरि बुध र मङ्गलले तपाईँलाई गएर के यहाँको लागि ग्रहकोमा सकारात्मक प्रकारको योगहरू बनाउँदैछ। दिमागहरू धेरै लाउन सक्ने, नसोचेको सफलताहरू तपाईँले गएर जुन मान सम्मानहरू होइन, अलिकति गएर ऊर्जाहरू, मनोरञ्जनहरू है, विभिन्न प्रकारका मान्छेहरूसँग गएर त्यो एउटा त्यो परिस्थितिका योगहरू तपाईँको लागि जुन 16 गतेको आसपासको टाइमिङबाट तपाईँलाई बनाउँदैछ, त्यो खालको परिस्थिति तपाईँलाई गएर राम्रो खालको एउटा केन्द्रित एउटा वातावरणमा तपाईँलाई अवश्य पनि ग्रह गोचर तपाईँलाई लाँदैछ। तपाईँले आफ्नो स्वास्थ्यलाई ध्यान दिनुहोस्। कानुनी कतिपय कुराहरू, झैझमेलाहरूको कतिपय कुराको इस्युहरूको तपाईँ यो परिस्थितिहरू सामना गरिरहनु भएको छ भने त्यो कुरामा तपाईँले विचार गर्नुहोस्, किनभने तपाईँलाई यहाँ गएर शनिले कानुनी झैझमेलाका योगहरू तपाईँलाई बनाएको कुराहरू छन्। राहु भन्ने ग्रहले पनि तपाईँलाई इन्कमको वातावरणहरू तपाईँलाई गएर धेरै कुराहरू आउँछ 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 भन्ने, तर अन्तिम अन्तिममा यो आउने वातावरणहरू जुन यहाँलाई रोकिन सक्छ होइन, त्यस्तो खालको परिस्थिति पनि बनाउन सक्छ तपाईँको लागि। त्यो कुरामा तपाईँले ध्यान दिएर सावधानीपूर्वक आफूले आफूलाई तपाईँले अगाडि बढाउनु पर्ने कुराहरू छन्। यो महिनामा तपाईँलाई गएर आफूले आफूलाई चाहिँ बढी तपाईँले के के कुरामा ध्यान दिनु पर्ने त भन्दाखेरि यो महिना तपाईँले एउटा कुल देवताको लागि विशेष सावधानी अपनाउनु होला, अथवा कुल देवताको नाममा बिहिबार बिहिबार तपाईँले जल चढाउँदै अरू अगाडि बढ्नुहोस्, कुल देवताको मन्त्र नामहरू सम्झिनु होला, उहाँलाई गएर जल चढाउँदै अगाडि बढ्नुहोस्। धर्म कर्म अध्यात्ममा साधु सन्तहरूमा लागेका व्यक्तिहरूलाई गएर तपाईँले के दान दक्षिणा गर्नुहोस्। सकभर तपाईँले शरीरमा गएर हल्का पिङ्क कलर अथवा पहेँलो कलरहरूको जस्तो कलरहरू धेरै युज गर्नुहोस् होइन, त्यो तपाईँलाई उपयुक्त रहनेवाला छ। कालो कलरहरू सकभर प्रयोग गर्दै नगर्नु होला यहाँको लागि। तपाईँको लागि तपाईँले मन्त्रहरूमा हेर्नु पर्दाखेरि कुलदेवताको मन्त्रहरू होइन, यहाँले गएर सन्तोषी माताका मन्त्रहरू र सूर्यलाई यहाँले गएर जल चढाउनु पर्ने कुराहरू, यी पनि यस्तो खालको कुराहरू तपाईँले गर्दै गर्दा अगाडि बढ्नेवाला छ। र यहाँले आफ्नो हाइट बराबरको एउटा कालो कपडाहरू पनि तपाईँले दान गरिदिँदा सबैभन्दा राम्रो खालको परिस्थिति तपाईँले सामना गर्नुहुनेछ। देवदेवताको कतिपय भएका कतिपय कुराहरू तपाईँले यो परिस्थितिमा राख्न सक्नुहुनेछ, ती मन्दिरमा तपाईँ जानुहोला। नाग देवतालाई गएर तपाईँ गाईको दुधहरू चढाउँदै अगाडि बढ्नुहोस्। यो गर्दा पनि तपाईँलाई धेरैभन्दा धेरै राम्रो खालको प्रतिफलहरू तपाईँले पाउँदै गर्नुहुनेछ भने तपाईँ यो असोज महिनामा कतिपय कुराहरू लामो दूरी यात्रा गर्दै गर्नुहुन्छ, दसैँ लागिरहेको कुराहरू छन् होइन, यात्राहरू तपाईँ गर्नुपर्ने कुराहरू छन्, यी दिनहरूमा तपाईँले नगर्नु होला यात्रा, प्लिज मैले यहाँको लागि अनुरोध गर्न चाहन्छु। नक्षत्र एउटा यस्तो विज्ञान हो जुन विज्ञान तपाईँले यो दिनमा शुभ र यो दिनमा अशुभ भन्ने कुरालाई गरेर निर्धारित छ। तपाईँको नाम अनुसारबाट शुभ दिन अशुभ दिनहरू तपाईँलाई मैले यहाँ राखेको छु। यो कुरा तपाईँलाई मैले जानकारी भने अवश्य पनि गराउन चाहन्छु। त्यसैले कतिपय कुराहरूमा तपाईँले अशुभ भनेको दिनहरूमा जुन कतिपय जग्गा जमिनहरू कहीँ कतै गएर सिग्नेचर गर्नुपर्ने, आफू आफ्नो डकुमेन्ट कतिपय विषयवस्तुमा गएर बुझाउनु पर्ने कुराहरूमा तपाईँ एकदम धेरै सावधानीमा रहनुहोस्। त्यस्तो खालको परिस्थितिहरूमा तपाईँले ध्यान दिनुहोस्, विचार गर्नुहोस्, मनन गर्नुहोस्। शुभ भनेका दिनहरूमा तपाईँले अगाडि बढाउनुहोस्। तपाईँको राशि मेष राशि छ। तपाईँ मेष राशि भएका प्रिय मानवहरू, तपाईँको राशिको नाम चाहिँ अश्विनी भन्ने नक्षत्रबाट चु चे चो लाबाट तपाईँको राशिको नाम आउँछ भने तपाईँको मेष राशि हुन्छ। तपाईँहरूको लागि चाहिँ असोज महिनाको शुभ दिनहरू यस प्रकार छन्। शुभ दिनहरू चाहिँ यस प्रकार छन्, एकदम ध्यान दिएर सुन्नुहोला। 1 गते, 2 गते, 3 गते, 4 गते, 6 गते, 8 गते, 10 गते, 11 गते, 12 गते, 13 गते, 15 गते, 17 गते, 19 गते, 20 गते, 21 गते, 22 गते, 24 गते, 26 गते, 28 गते, 29 गते, 30 गते, 31 गते यहाँको लागि गरेर सबैभन्दा बढी शुभ छन्, जहाँ तपाईँको लागि चुचे चोलाबाट नाम आउनेहरूको लागि। अब चुचे चोलाबाट तपाईँहरूको लागि चाहिँ खराब दिनहरू, अशुभ दिनहरू कुन कुन छन् त? यो असोज महिनामा जुनहरू दिनहरू तपाईँ यात्रा नगर्नुहोस्। लामो दूरका यात्राहरू, दसैँको कतिपय कुराहरूको योगहरू छन्, यो कुरामा तपाईँ ध्यान दिनु होला। अशुभ दिनहरू भनेको दिनमा कुनै प्रकारको लेनदेनहरू सरसापटहरू नगर्नु होला। तपाईँ चाहे विदेशमा हुनुहुन्छ, चाहे स्वदेशमा हुनुहुन्छ, कतिपय देश विदेशका कतिपय यात्राहरू तपाईँ गर्दै गर्नुहुन्छ, यी कुराहरू गर्नुहुन्छ भने तपाईँले एकदम धेरै ध्यान दिनुपर्ने कुराहरू तपाईँलाई भनेको कुराहरू छन्। 5 गते अशुभ छ, 7 गते अशुभ, 9 गते अशुभ, 14 गते अशुभ, 16 गते अशुभ, 18 गते अशुभ, 23 गते अशुभ, 25 गते अशुभ र 27 गते अशुभ दिनहरू तपाईँलाई रहिरहेका कुराहरू छन्। र तपाईँको राशि चाहिँ मेष राशि आउँछ। भरणी नक्षत्रबाट ली लु ले लोबाट तपाईँको राशिको नाम आउँछ भने यहाँको लागि शुभ दिनहरू यस प्रकार छन्। 2 गते, 3 गते, 4 गते, 5 गते, 7 गते, 9 गते, 11 गते, 12 गते, 13 गते, 14 गते, 16 गते, 18 गते, 20 गते, 21 गते, 22 गते, 23 गते, 25 गते, 27 गते, 29 गते, 30 गते, 31 गते यहाँलाई सबैभन्दा बढी शुभ दिन छन्। यी दिनमा जुनसुकै प्रकार शुभ कार्यहरू गर्दा पनि तपाईँलाई बढी उपयुक्त रहनेवाला छन्, राम्रो रहनेवाला छन्। अब तपाईँको लागि अशुभ दिनहरू कुन कुन छन् त? कसको लागि? ली लु ले लोबाट आउने नामहरूको लागि अशुभ दिनहरू यस प्रकार छन्। 1 गते अशुभ, 6 गते अशुभ, 8 गते अशुभ, 10 गते अशुभ, 15 गते अशुभ, 17 गते पनि अशुभ, 19 गते अशुभ, 24 गते अशुभ, 26 गते अशुभ, 28 गते अशुभ दिनहरू तपाईँलाई रहिरहेको कुराहरू छ। तपाईँको राशिको नाम चाहिँ कृतिका नक्षत्रबाट अबाट तपाईँको राशिको नाम आउँछ भने तपाईँको लागि शुभ दिनहरू यस प्रकार छन्। 1 गते, 3 गते, 4 गते, 5 गते, 6 गते, 8 गते, 10 गते, 12 गते, 13 गते, 14 गते, 15 गते, 17 गते, 19 गते, 21 गते, 22 गते, 23 गते, 24 गते, 26 गते, 28 गते, 30 गते, 31 गते यहाँको लागिबाट सबैभन्दा बढी शुभ दिनहरू छन्। र तपाईँलाई अशुभ दिनहरू तपाईँ कृतिका नक्षत्रको अबाट आउने नामहरूको लागि मेष राशिमा पर्ने महानुभावहरूको लागि अशुभ दिनहरू यस प्रकार छन्। 2 गते अशुभ छ, 7 गते अशुभ, 9 गते अशुभ, 11 गते अशुभ, 16 गते अशुभ, 18 गते अशुभ, 20 गते अशुभ, 25 गते अशुभ, 27 गते अशुभ, 29 गते अशुभ दिनहरू तपाईँलाई रहिरहेको उपस्थितिहरू छ। तपाईँ यो महिनामा देश विदेश सम्बन्धीको कतिपय काम कार्यहरू गर्दै गर्नुहुन्छ भने तपाईँको आर्थिक कुराहरूलाई, खर्चको कुराहरूलाई अलिक बढी बढी प्लानिङ गरेर अगाडि बढ्नुहोस्, त्यो तपाईँको लागि यहाँ शुभ रहन सक्छ। र यी भनेका दिनहरूमा तपाईँले शुभ भनेका दिनहरूमा आफ्नो ती कार्यहरू अगाडि बढाउनुहोस्। अशुभ भनेका दिनहरूमा यी वैदेशिक सम्बन्धीका कतिपय जागिरका कुराहरू यी पनि यस्ता खालका कुराहरू तपाईँले अगाडि बढाउँदा तपाईँलाई गएर निष्फल रहन सक्छन्। यो कुरामा तपाईँ ध्यान दिनुहोला। तपाईँ आफ्नो जन्मपत्रिका चिना टिप्पणहरू देखाउन चाहनुहुन्छ भने कस्तो छ तपाईँको चिना टिप्पणहरू, ग्रहको दशाहरू कस्तो तरिकाले बसिरहेको उपस्थिति छ, के के दशा चलिरहेको उपस्थिति छ, कुन लग्न छ, इभन कुराहरू जान्नको लागि र तपाईँलाई तत्कालिक रूपमा के कस्तो खालको प्रभावहरू परेका छन् त्यो कुराको समस्या समाधानसहित कतिपय उपायहरू बताउनको लागि त्यो तपाईँले मलाई सेवा दिन सक्ने नम्बरहरू मेरो वाट्सएप नम्बर छ। वाट्सएप नम्बरमा तपाईँले मलाई अनलाइन सुविधाहरू लिनुहोला। यो विशुद्ध अनलाइन सेवा सुविधा लिन सक्ने नम्बर हो। बुधबारको दिनमा र औँसीको दिनमा यहाँको लागि यो सुविधाहरू रहने छैन। घाम सहित पनि यहाँको लागि यो सुविधाहरू तपाईँलाई रहनेवाला छैन। दिउँसो टाइममा तपाईँलाई उपयुक्त अनुसारबाट त्यो समयहरू तपाईँलाई दिने नै छु। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, अहिलेसम्म यसलाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा तपाईँ अलमा क्लिक गर्न भने नभुल्नु होला। प्लिज भिडियोमा भने एक लाइकको टार्गेट छ, लाइक गर्नु भएन भने प्लिज लाइक गरिदिनु होला। यहाँको माझबाट अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछु। तबसम्म मलाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।